कमिसनको लागि चाहिँ प्रोसेस गरिदिने, तर आफ्टर that उनीहरूलाई अलिकति सर्भाइभ त हुनु पर्यो नि त, होइन? त्यसको लागि चाहिँ खासै कन्सल्टेन्सीले सहयोग नगर्ने भनेको खण्डमा तपाईँले के भन्नुहुन्छ? Consultancy is also for सर्भाइभल period, only for process period, यो दुईटामा चाहिँ के?
यो कुरालाई हेर्दै गर्दाखेरि धेरै फ्याक्टरहरू हुन्छ। कस्तो हुन्छ भन्दाखेरि हामी यदि एनटीमा बेच्छौँ, हामी सिडनीमा बेच्छौँ अथवा मेलबर्नमा बेच्छौँ, अस्ट्रेलियाको जुन ठाउँमा बेच्छौँ भने चाहिँ हामी मार्फत यदि विद्यार्थी डार्विनमा आउँदै गर्दाखेरि चाहिँ मैले लुक आफ्टर गर्नुपर्ने मेरो अभियसली एउटा कम्पल्सन नै रहन्छ, होइन? त्यो हुँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि आफू यदि विद्यार्थी जाँदै गरेको लोकेसनमा छैन भने चाहिँ विद्यार्थीको पछिबाटको क्वारिजहरू, पछिबाट आउने समस्यामा हुन्छ नि, त्यो कन्सल्टेन्सीहरूलाई नेपालमा ब्याक टु नेपाल हेर्दै गर्दाखेरि त्यस्तो इस्यु आउने सुन्न पर्ने चाहिँ हुँदैन। तर हामी रिजनल एरियामा पनि बेस्ड भएको हुँदै गर्दाखेरि हामीले थोरै कुरामा विद्यार्थीलाई हुन्छ नि, विद्यार्थीको फाइनेन्सियल कन्डिसन एकदम विक छ, तर पनि भिजा चाहिँ 100% कुनै केसमा पनि भन्न मिल्दैन। रिजनलमा आउँदै गर्दाखेरि अफकोर्स सिटिजहरूमा मेट्रोपोलिटनभन्दा रिजनल एरियामा अफकोर्स भिजा चान्सेस चाहिँ अलिक बढी हुन्छ। त्यो सँगसँगै चार्ल्स डार्विन युनिभर्सिटी जुन डार्विनमा छ, जुनलाई हामीले पनि रिप्रेजेन्ट गर्छौँ, यो युनिभर्सिटीमा अलि राम्रो युनिभर्सिटी हुँदै गर्दाखेरि फीको हिसाबले सबै हिसाबले भिजा चान्सेस अरूभन्दा बढी हुन्छ। त्यो हुँदै गर्दाखेरि पनि मैले अघि भने जस्तै हामी यहाँ भएको हुँदै गर्दाखेरि स्टुडेन्टलाई हामीले हुन्छ नि नेपालमा हुँदै गर्दा नेपालमा ब्याक टु नेपाल स्टुडेन्टको प्यारेन्ट्ससँग हाम्रो कन्सल्टेन्सीले डिल गर्ने, विद्यार्थी यहाँ आइसकेपछि यदि हामीले फल्स इन्फर्मेसन प्रोभाइड गऱ्यो भने हामीले पनि विद्यार्थीको पुरै लङ टर्म कुराहरूमा हामी डिल गर्नुपर्ने हुन्छ। त्यो हुँदै गर्दाखेरि फल्स इन्फर्मेसन प्रोभाइड गरेर त्यसपछि विद्यार्थीलाई हुन्छ नि अथवा आफूलाई केही बेनिफिट हुन्छ भन्दैमा हुन्छ नि विद्यार्थीको पुरै उसको पर्सनल हुन्छ नि पर्सनल सर्कमस्टान्सेसलाई नेग्लेक्ट गरेर चाहिँ त्यो गरिरहेको धेरै देख्छौँ हामी। मैले भने जस्तै हामी यो साइडमा हुँदै गर्दाखेरि हामीलाई फल्स इन्फर्मेसन प्रोभाइड गर्न यसै पनि हामीले कुनै केसमा पनि गर्नु हुँदैन। यो इन्डस्ट्रीमा भइसकेपछि यो इन्डस्ट्री लङ टर्म चल्नुपर्ने हुन्छ, होइन? त्यो हुँदै गर्दाखेरि यहाँ भएको केसमा हामी चाहिँ अझ बढी सहज, अझ बढी सतर्क हुन्छ नि, अनि अझै बढी हामी इन्फर्मड हुन्छौँ। त्यो हुँदै गर्दा स्टुडेन्टलाई प्रिपेयर गर्ने, डार्विन आउनलाई ठिक छ भने चाहिँ आउने, नत्र 1-2 वर्ष अथवा 6-7 महिनाको पिरियडमा सिडनी मेलबर्न बसेर पनि एक्सपिरियन्स गरेर भोलि बिहान पिआरको लागि चाहिँ डार्विन सजिलो छ भनेर मुभ हुने कुरामा चाहिँ हामी फेरि हुन्छ नि इन्टर स्टेट मुभ गर्नको लागि पनि एकदम विद्यार्थीहरूलाई वान टु वान सपोर्ट गर्न सक्ने केसमा चाहिँ छौँ।